सन्तानहरूले डाँडा काँडा डाकोस् नभन नभन भनेर कराउँथ्यो। रेडियो खोल्ने बित्तिकै कत्रो चिन्ता थियो, सन्तानहरूले डाँडा काँडा डाकोस् नभन भनेर। आशीर्वाद दिँदाखेरि बुढाबुढीले भन्नुहुन्थ्यो सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिनुहुन्थ्यो। रेडियो खोल्नै हुँदैन थियो, खोल्ने बित्तिकै सन्तानले डाँडा काँडा ढाकोस् नभन भनेर गीत गाउँथ्यो। जनसङ्ख्या विस्फोट भनेर एकदम बढिराखेको थियो दुनियाँमा तीव्र गतिका साथ। अब त्यो ट्रेन्ड विकासले जनसङ्ख्याको बढ्दो ट्रेन्डलाई घट्दोतर्फ फर्कायो र कतिपय देशमा जनसङ्ख्या स्टेबल छैन, त्यो माइनसतिर गएको छ। जहाँ बढी विकास छ त्यहाँ माइनसतिर गएको छ, अथवा विकासले जनसङ्ख्यालाई स्टेबल राख्न पर्थ्यो, स्टेबल राख्न सकेन। जनसङ्ख्या मानवीय नियन्त्रणभन्दा कहिले विस्फोटक दिशामा गइदिने, कहिले चाहिँ फेरि नकारात्मक दिशामा जाने ट्रेन्डहरू देखा परे। अहिले डेभलपमेन्टसँग जोडिएर डेभलपमेन्ट अनिवार्य छ, अवश्यम्भावी छ, गर्नै पर्छ, हुनै पर्छ। डेभलपमेन्ट हुन्छ नै, डेभलपमेन्ट अवश्यम्भावी छ। अवश्यम्भावी डेभलपमेन्टले, डेभलपमेन्टको अर्थ जनसङ्ख्या ह्रास हो भने it's very dangerous. त्यसकारण यो चिन्ताको विषय भन्यो। मुख्य कुरा जनसङ्ख्याको विषय भनेको डेमोग्राफिक ब्यालेन्स, यो घट्दै गएर नजाओस्। यसका कारणहरू के छन् त? लेट म्यारेज मात्रै हो कि विकास र उन्नतिको आकाङ्क्षाले गर्दा सन्तानप्रति कर्तव्यबोध हुन नसकेका हो कि, अथवा मानवीय भाव, मातृत्व भाव, पितृत्व भावको न्यूनता आएको हो कि, अर्थात् मानवीय भावको न्यूनता आएको हो कि, बच्चाहरूप्रतिको प्राकृतिक स्नेहमा न्यूनता आएको हो कि, के भइरहेको हो? यसका मनोवैज्ञानिक विश्लेषणहरू। मान्छे यति स्वार्थ भयो कि आफ्नो क्यारियरको लागि सन्ततिको वास्ता नगर्ने अथवा जन्माउँदै नजन्माउने भने जस्तो धरती बाँझो हुने भयो, बाँझो भयो भने त गयो फेरि सबै। ब्रह्माण्डकै अर्थ छैन यदि मानव रहित पृथ्वीमा मात्रै मानव छ, मानव मात्रै श्रेष्ठ छ। मानवको मस्तिष्क प्रकृतिले सिर्जना गरेका सबभन्दा श्रेष्ठतम कुरामा के हो भन्दा मानव मस्तिष्क हो। त्यही मस्तिष्क भएको मानिस चाहिँ धरतीमा भएन भने गजब गरेको छ मानिसले। उहाँ कहाँ छ चन्द्रमा, ताकेर जान्छ, बस्छ, आउँछ, फर्किन्छ, गजब गर्छ। आकाश आकाशै 200-400 मान्छे बोकेर कति कति टन भारी बोकेर आकाश मार्ग गरेर जान्छ, बादलभन्दा धेरै छिटो उड्छ। उद्यम गरिरहेको छ त मान्छेले। देख्दा सामान्य लाग्न थाल्यो हामीलाई, तर सामान्य कुरा त होइन नि त। मान्छेले यो प्रगति गरेको छ। अनि त्यही मान्छे भएन भने, त्यसकारण म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, हामी सचेत हुन जरुरी छ। मानिस जति मूल्यवान चिज हामीलाई, हाम्रा लागि मात्रै होइन, यो सृष्टि सिर्जनाकै लागि मानव जति मूल्यवान चिज अर्को छैन। प्लिज मान्छे मार्नेहरू मान्छे मार्न छोड, युद्ध गर्नेहरू युद्ध गर्न छोड, मान्छे मार्ने हतियार उत्पादन गर्नेहरू हतियार उत्पादन गर्न छोड। गोष्ठी चाहिँ जनसङ्ख्या डेमोग्राफिक इम्ब्यालेन्स भयो भनेर गर्दै गर्ने, उतापट्टि हतियार बनाउँदै गर्ने, एकैपल्ट मास डिस्ट्रक्सनका हतियार बनाइदिने डेमोग्राफिक यसबारे चाहिँ चिन्ता गर्दै गोष्ठी सेमिनार गरिरहने, त्यता पनि खर्च गरिरहने, होटल पनि यसो चलाइदिइरहने, कहिले कहिले यसो लिएर।
अर्को कुरा के भने, मेरो पनि छोराछोरी छैन। अब मैले त सायद समयमै बिहे नगरे पनि होला, जे होस्। र मैले छोराछोरी भएन भनेर फेरि जचाउने भर्ने यताउता किन भएन त्यो थाहा पनि पाइनँ क्या, कहिले जचाइएन पनि केही पनि भएन, किन थाहा पनि पाइनँ मैले। खैर, तर हामी यति व्यस्त हुनु हुँदैन जसले सन्तान उत्तराधिकारी जन्माउने। हामीलाई उत्तराधिकारी हरेक ठाउँमा, हरेक अफिसमा उत्तराधिकारी चाहिन्छ। एउटा सचिव जाने बित्तिकै अर्को सचिव तुरन्त नियुक्त गर्नुपर्छ, पर्दैन? सचिव प्रमोसन हुने बित्तिकै सहसचिवलाई फेरि सचिवमा ल्याउनुपर्छ, पर्दैन? रिक्त हुने बित्तिकै आह्वान गरेर फेरि लोकसेवा चाहिन्छ। अनि उत्तराधिकारी चाहिँ हरेक ठाउँमा चाहिने, अनि घरैमा उत्तराधिकारी छैन। त्यसो भएर पहिलो कुरा त मानवीय अस्तित्व र सृष्टिको सार्थकताका लागि, यो सानो कुरा होइन है, सृष्टिको सार्थकताका लागि डेमोग्राफिक इस्यु चाहिँ सर्वाधिक महत्त्वको चाहिँ यस कारणले हो। अब यही धरतीमा कतै धेरै छ जनसङ्ख्या, कतै कम छ भनेदेखि त यताको ल्याउला, डिबी खोल्दै लाँदै डिबी खोल्दै लाँदै गरेको त हामीले देखेकै हो नि। जमिन धेरै छ, मान्छेको आवश्यकता छ भने त डिबी हालेर झिकाउन सकिहालिन्छ। तर धरतीमै डिबी हाल्दा पनि नपाइने भयो भने के गर्ने? मान्छे छैन भने त डिबी हाल्ने त कोही पनि हुँदैन, अनि के गर्ने? त्यसकारण आत्मनिर्भर हुनु पर्यो यसमा। मैले युथहरूको अस्ति नै एउटा प्रोग्राम याज्ञनितिमा भएको थिएँ, त्यसमा मैले अलिक भनेको थिएँ 20 वर्षपछि बिहे गर्न उमेर खोलिदिएको छ सरकारले। भन्यो भने फेरि केहीले इस्यु बनाएर कुद्छन्। तर हाम्रो तराईमा कल्चरल्ली नै 20 वर्षसम्म छोरी टिकाउनु भनेको साह्रै गाह्रो कुरा भइरहेछ। अनम्यारिड हिसाबले टिकाउनु धेरै गाह्रो कुरा भइरहेछ। र मैले उहाँहरूलाई भनेको थिएँ युथहरूलाई कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ त। अब आजकल के छ भने बाबुआमालाई पैसा कमाउन ओर्नतिर थालेपछि स्कुल त के भने कोक्रा सुताउने स्कुल छ नि त आजकल, स्कुल हालिदिने बच्चा बच्चीलाई, कोक्रा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि हेरविचार गर्नलाई। त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। त्यसर्थ विभिन्न यो व्यावसायिक विविधताले पनि सजिलो बनाएको छ नि आजकल। त्यसर्थ यसमा पनि धेरै चिन्ता गर्नु परेन। र हाम्रो जनसङ्ख्या एउटा पक्ष त यो हो, जनसङ्ख्या हुनु पर्यो, जनसङ्ख्या देशलाई पुग्ने जनसङ्ख्या हुनु पर्यो। र हामी कहाँ देशलाई पुग्ने जनसङ्ख्या छ, जनसङ्ख्याको म्यानेजमेन्ट अझै हुन सकेको छैन। त्यसकारण हाम्रा युवाहरू के गीत गाउँछन् भने 40 कटेसी रमाउला। अनि 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ युथहरूलाई। मान्छेहरूले हाउ गरेर हाँसो मजाकमा उडाउँछन्, त्यो बेग्लै कुरा हो, तर यो सिरियस कुरा हो। प्रजनन जति जति बेला प्रजनन क्षमता बढी छ त्यति बेला हुर्काउनुपर्छ, जन्माउनुपर्छ। अनि पछि ढुक्कले काम पनि गर्न पाइन्छ, केटाकेटी पनि हुर्किहाल्छन्, पढ्छन् ओर्छन्, आफ्नो काममा लाग्छन्, छोराछोरीको उन्नति प्रगति पनि देख्न पाइन्छ नि अलिक राम्ररी। नाति नातिना खेलाउने रहर पनि पुर्याउन पाइन्छ, पनाति पनातिनी खेलाउने रहर पुर्याउन पाइन्छ। अब यो अलिकति 60-70 वर्षभन्दा मुनिका मान्छेलाई नाति नातिनी खेलाउने रहर भने क्या हो थाहा हुँदैन कि। तपाईँहरू पनि यहाँ थोरै हुनुहुन्छ होला नाति नातिनीको रहर के हो भनेर थाहा पाउने। अलि हामी जतिको भएपछि मात्रै थाहा पाउन थाल्छ क्या। हो त्यो रहर पनि नाति नातिनी खेलाउने, पनाति पनातिनी खेलाउने, हाम्रो जोइन्ट फ्यामिली सिस्टम छ। यो असाध्यै असाध्यै महत्त्वको व्यवस्था हाम्रा पूर्वजहरूले स्थापना गरेका छन्। संयुक्त परिवारको, परिवार भनेको यो न्युक्लियस फ्यामिली, भाले पोथी बच्चा त चराको पनि हुन्छ नि, परिवार हुन्छ। गाईको पनि एउटा बाछो हुन्छ, बाछी हुन्छ, परिवार हुन्छ? हुँदैन। परिवार भनेको परिवारको रूपमा हुनु पर्यो क्या। त्यो चाहिँ हाम्रो समाजमा हुन्छ, यसलाई हामीले मेन्टेन गर्नुपर्छ। पारिवारिक सिस्टम, मानवता, पारिवारिक सद्भाव, नाता सम्बन्ध, वसुधैव कुटुम्बकम, विश्व नै कुटुम्ब भनेको छ। कुटुम्बको कसैलाई केही मतलबै छैन, आफू आफू मै खाउँ मै लाउँ, सुख सहिलो वा मोज म गरौँ। आफ्नो स्वार्थका लागि श्रीमती डाइभोर्स गर्छ, कान्छी ल्याउनलाई जेठी डाइभोर्स गर्छ, दोहोरो दोहोरो रुवाएर, त्यस्ता पनि छन् नि त यहाँ। त्यो खालका तरिका छोड्नुपर्छ। मानवीय भावना, पारिवारिक भावना, आत्मीयता, पारिवारिक आत्मीयता, छिमेक सम्बन्ध, छिमेकी छिमेकीको बिचमा सुमधुर सम्बन्ध आदि, समुदायमा सुमधुर सम्बन्ध। हाम्रो तरिका यो हो, स्वार्थ मात्रै सिक्ने होइन, उन्नति गर मानवीय भावनाका साथ, मानवताका साथ उन्नति गर, प्रगति आफ्नो गर, सहयोग अरूलाई गर। यो भावना हामीमा हुनुपर्छ। हामीले हरेक सक्षम स्वस्थ नागरिक तयार गर्नु छ। हाम्रो डेमोग्राफिक प्रश्नको अर्को महत्त्वपूर्ण कुरा त्यो हो। एउटा त एक्जिस्टेन्सको कुरा, दोस्रो स्वस्थ सक्षम देशभक्त कर्मठ सक्षम, त्यसका लागि शारीरिक र मानसिक दुवै हिसाबले स्वस्थ। अहिले मान्छे शारीरिक हिसाबले पनि कम स्वस्थ छ। फुड ह्याबिट र एभाइलेबल फुड त खानु पर्यो, एभाइलेबल फुड नै जो उपलब्ध छ त्यो स्वस्थ छैन, समस्या त्यो छ। किनेर पनि स्वस्थ किनेर खान पाइँदैन, विषादीयुक्त चिज किनेर खानुपर्छ, पोइजन किनेर खानुपर्ने बाध्यतामा हामी छौँ। यो बाध्यता कसरी हटाउने? डेमोग्राफिक प्रश्नको यो एउटा अर्को कुरा हो कि हामीले स्वस्थ जीवन रहनका लागि पेट भर्ने खाना होइन, स्वस्थ रहने खानाको प्रबन्ध। अब यो थिङ्किङ, यो पपुलेसन पोलिसी, डेमोग्राफिक पोलिसी, यसले इन्डिकेट गरिदिने, अरू अरू सरोकारवाला मिनिस्ट्रीले आआफ्ना काम गर्ने, सरोकारवाला काम गर्ने र समाज सचेत भएर यस्ता प्रयासहरूमा लाग्ने। अहिले समाज सिरियस हुनुपर्ने ठाउँमा त्यस्तो सिरियस छैन। कति छिटो आवेश आउँछ आउँछ, कति छिटो उत्तेजना आउँछ आउँछ, मान्छेलाई छक्क पर्छ। के भएको फेरि? हामी त एउटा सभ्य सम्भ्रान्त सभ्य पुस्ताका सन्तान, पुर्खाका सन्तान हौँ। हामीलाई त त्यो सभ्यता कताको कताको, अर्काको चरित्र हत्या गर्न मन लाग्छ, अरूलाई गाली गलौज गर्न मन लाग्छ, जथाभावी गाली गलौज गर्न मन लाग्छ। के भएको? हाम्रो त विनयशीलता थियो, यसो झुक्थ्यौँ हामी, भेट्दा नमस्ते गर्थ्यौँ। नमस्ते गर्नु भनेको ओहो ढाडै कुप्रिहाल्छ कि जिन्दगीभरि जस्तै हुन्छ। यो हात यस्तो भयो भने त्यो छुट्दैन कि फेरि जस्तो डरले हात हामी जोड्न सक्दैनौँ। त्यस्तो नकल गर्न एकदम छिटो, सुगालाई 6 महिना लाग्छ, हामी एकछिनमा नकल हाई। एकपल्ट देख्यो भने, एकपल्ट होटलमा गयो भने बच्चा बच्चीहरूले त्यहाँ हुक्का राखेको हुन्छ, एउटाले खाउन भन्छ, एकैछिनमा खर्र खर्र भयो। बिग्रिन कति सजिलो हुन्छ, कति छिटो हुन्छ सप्रिन। जिन्दगीभर राम्रो काम गर्नुभयो भने तपाईँले जिन्दगीभर लेख्नुहोस्, बल्ल लेखक हुनुहुन्छ।